नमस्कार, म लक्ष्मी बोहरा। सिधा प्रश्नको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आज हामी विद्यालयको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ ज्ञान ज्योति महिला माध्यमिक विद्यालयको प्रधानाध्यापक कोपिला खतिवडा म्याम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम।
नमस्कार।
हजुरलाई आज स्कुल युनिफर्ममा देखिन सकिन्छ। हजुरको स्कुलको नाम चाहिँ के होला?
म ज्ञान ज्योति महिला अनौपचारिक विद्यालय हो, यो महिला माध्यमिक विद्यालयको प्रिन्सिपल। यो शिक्षाबाट वञ्चित 14 वर्षभन्दा माथिका महिला दिदीबहिनीहरूलाई अनौपचारिक शिक्षाको माध्यमको धारबाट चाहिँ औपचारिक शिक्षाको माध्यममा एजुकेसनको मेन स्ट्रिमिङमा चाहिँ मूलधारमा समेट्ने विद्यालय हो।
हजुरले यो जुन ज्येष्ठ नागरिकहरूलाई शिक्षा दिँदै आइराख्नु भएको छ, यो एउटा महिला विद्यालय पनि हो। अनि यो विद्यालय हजुरले स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो नि?
ज्येष्ठ नागरिक नै चाहिँ नभनौँ, जस्तो विद्यालय स्कुल उमेरमा पढ्न नपाएको दिदीबहिनीहरूलाई विद्यालय स्तरको शिक्षा दिँदै आएको हो हाम्रो विद्यालयले। र हाम्रो नेपालको परिवेश हेर्दाखेरि यसको स्थापना काल सोध्न लाग्नु भयो जस्तो लाग्यो मलाई। हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ पहिले विभिन्न कारणले शिक्षाबाट महिला दिदीबहिनीहरू वञ्चित हुने गर्थे। त्यसका विविध कारणहरू छन्, जस्तो सामाजिक कारण भए, कसैको सानैमा विवाह भएर उनीहरू चाहिँ शिक्षाबाट वञ्चित हुन्थे, कोही चाहिँ गरिबीको कारणले हुन्थ्यो, कोही चाहिँ अब हाम्रो भौगोलिक विषमताको कारणले गर्दाखेरि र बेला बेलामा हाम्रो समाजमा हुने सामाजिक राजनीतिक द्वन्द्वहरूको कारणले गर्दाखेरि चाहिँ धेरै सङ्ख्यामा दिदीबहिनीहरू चाहिँ शिक्षाबाट पिछडिएको हामीले देख्यौँ। र आजभन्दा करिब 22 वर्ष अगाडि यो आवश्यकतालाई महसुस गरेर हामीले ज्ञान ज्योति महिला विद्यालयको स्थापना गरेको हो। र त्यति बेलाको विद्यालय त्यति बेला स्थापना गर्दाखेरि चाहिँ हामीले जति बेला त्यो विद्यालय चाहिँ स्थापना गरेका थियौँ र त्यो चाहिँ केवल महिलाहरूलाई शिक्षा मात्रै दिन नभएर उहाँहरूको चाहिँ आत्मबल अथवा आत्मविश्वास चाहिँ दरिलो बनाउने भन्ने सोचका साथ यसको सुरुवात भएको र सुरुवात गर्दाखेरि महिला शिक्षित भइन् भनेदेखि सम्पूर्ण परिवार नै शिक्षित हुन्छ भन्ने प्रेरणाले नै यो विद्यालय खोलेको हामीले।
अब हजुरको विद्यालयमा चाहिँ उमेर गइसकेको महिलाहरू पढ्नुहुन्छ भन्नुभयो नि त, अनि अलि सानो उमेरको मान्छेहरू पनि पढ्नुहुन्छ। अनि त्यो सानो एजको मान्छे र ठुलो एजको मान्छेलाई पढाउँदाखेरिको डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ त?
हामीसँग करिब 14 वर्षभन्दा माथिकोमा हामीले एज बार राखेको छैनौँ, त्यहाँ उमेरको कुनै पनि हकबन्दी छैन। सानो भनेको 14 वर्षको आउनुहुन्छ, त्यसपछि अधिकतम उमेरको हामीसँग हेर्दाखेरि गन्न मिल्ने खालको न्यून सङ्ख्यामा 80-82को आमाहरू पनि हुनुहुन्छ। उहाँहरूमा चाहिँ कस्तो हुन्छ भने त्यो 14 वर्ष नागेको नानी पनि सानो उमेरको होइन, उहाँलाई सिकाइ सिकाइ रटाइराख्न पर्दैन, केही न केही जीवनको भोगाइहरू भोगेरै ऊ किशोरी अवस्थामा आइसकेको हुन्छ। र आमाहरूको चाहिँ उहाँहरूको भोगाइ हुन्छ जीवनमा, त्यो भोगाइले चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसैले सामान्य स्कुलको बच्चाहरूलाई भन्दा उहाँहरूलाई पढाउन चाहिँ अलिकति फरक छ। बच्चालाई पढाउने शैली र वयस्कलाई भनौँ न उमेर पुगेकाहरूलाई पढाउने शैलीमा चाहिँ धेरै भिन्नता छ। सानोहरूलाई रटाइ रटाइ पढाउनु पर्थ्यो भने चाहिँ ठुलोहरूलाई चाहिँ उहाँहरूको जीवन भोगाइको आधारमा जीवनमा भोगेका विभिन्न कुराहरूलाई उदाहरण दिँदै त्यसलाई चाहिँ प्रष्ट पार्दै बुझाउँदै गरेर चाहिँ हामी पढाउँछौँ।
अनि अहिले त सोसाइटीमा अघि हजुरले सोसाइटीको कारणले पनि नपढ्न पाउनु भएको महिलाहरू आउनुहुन्छ भन्नुभयो नि त। अब सोसाइटीमा त अहिले पनि प्याट्रिआर्कियल थट्स भएको सोसाइटी छ। अब केटी मान्छे भएर बिहे गर्ने हो, अर्काको घर जाने जात, अनि धेरै पढ्नु हुँदैन, अनि अर्को घर गएर चुलो चौको गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि त अहिले पनि।
हजुर।
अनि पढ्न नपाएको त्यो भएर पढ्न नपाएको पनि हुनुहुन्छ। अनि त्यस्तो सोसाइटीलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यो समाजलाई चाहिँ म के भन्छु भने छोरीलाई पढाउनु भनेको खालि एउटा व्यक्तिलाई मात्रै पढाउनु होइन, छोरीलाई शिक्षा दिनु भनेको एउटा पुस्तालाई शिक्षा दिनु हो। तसर्थ छोरीहरूलाई चाहिँ यो अर्काको घर जाने हो, यसलाई यति दाइजो दियो भनेदेखि उसको जीविकोपार्जन भइहाल्छ, मेरो यति सम्पत्तिले चाहिँ मेरी छोरीको घर व्यवहार चल्छ भन्ने खालको अभिभावकहरूमा अहिले चाहिँ कमै होला जस्तो लाग्छ सोच। त्यही पनि अब हाम्रो समाज हो, भइहाल्यो भने पनि छोरीलाई दाइजो दिने कुरा चाहिँ नसोच्नु होला। सम्पूर्ण अभिभावकलाई म अनुरोध गर्छु, उहाँलाई पढाइदिनु भयो भनेदेखि छोरी आफ्नो समाजमा आत्मसम्मानका साथ उभिन सक्छिन्।
हजुरले यो विद्यालय स्थापना गर्दाखेरि चाहिँ कतिजना विद्यार्थीबाट स्थापना गर्नुभएको थियो र अहिले कतिजना हुनुहुन्छ विद्यार्थीको सङ्ख्या?
सुरुमा हामीले विद्यालय स्थापना गर्दाखेरि हामीसँग विद्यालयको सोचभन्दा पनि साक्षरताको सोच बढी थियो र सुरुवातमा यो विद्यालयको सुरु जति बेला भयो त्यति बेला यहाँ सरकारका कुनै पनि नीति नियमहरू पनि थिएनन्। यस्तो खालको ठुला मान्छेहरूलाई पढाउनुपर्छ, ठुला मान्छेको लागि स्कुल खोल्नुपर्छ भन्ने खालको नीति नियमहरू केही पनि थिएन। त्यसको बावजुद पनि द्वन्द्वले एकदम चरम अवस्था लिइराखेको बेलामा चाहिँ दुईजना दिदीहरूलाई हामीले बाटोमा भेट्यौँ र उहाँले चाहिँ पढ्ने इच्छा व्यक्त गरेपछि ल नि त म सिकाइदिन्छु भनेर दुईजना विद्यार्थीबाट सुरु गरेको यो विद्यालय र अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी अहिले 22औं वर्षमा छौँ। विद्यालय स्थापनाको 22औं वर्षमा आउँदाखेरि यहाँबाट करिब 1500 जति महिला दिदीबहिनीहरूले एससी एसएलसी पास गरिसक्नु भएको छ भने 3000 भन्दा बढी दिदीबहिनीहरू चाहिँ आधारभूत तहको शिक्षा हासिल गरिसक्नु भएको छ र अहिले अध्ययनरत विद्यार्थीहरू हामीसँग 342 जना हुनुहुन्छ।
शिक्षा भन्ने कुरा त अब आफ्नो ठाउँमा छँदैछ, त्यो विद्यालयमा आएर पढ्ने कुरा हो। अनि शिक्षा बाहेक विद्यालयले कुनै सिपहरूको व्यवस्था गरेको छ कि छैन?
छ, त्यो छ। हामीसँग चाहिँ उमेर पुगेका महिला दिदीबहिनीहरू आउने कारणले गर्दाखेरि उहाँहरूलाई शिक्षाको आवश्यकता त छँदैछ, शिक्षा उहाँहरूको आवश्यकता हो हैन। उहाँहरू चाहिँ अक्षर चिन्नको लागि र केही ज्ञान लिनको लागि हामीसँग आउनुहुन्छ र त्यो सँगसँगै त्योभन्दा बढी चाहिँ उहाँहरू चाहिँ समाजमा एउटा चाहिँ सम्मानजनक जीवन जिउनको लागि, आत्मनिर्भर बन्नको लागि आउनुहुन्छ। त्यसको लागि हामीले उहाँहरूलाई चाहिँ समाजमा भएका विभिन्न घटनाहरूबाट आफूलाई कसरी त्यसलाई समाहित गर्दै लैजाने र ती घटनाहरूसँग कसरी साक्षात्कार गर्ने अनि त्यहाँबाट चाहिँ कानुनी उपायहरू के खोज्ने भनेर कानुनी शिक्षाका कानुनी साक्षरताका कक्षाहरू पनि हामीले राखेका छौँ। त्यस्तै यो डिजिटल डिभाइसहरूसँग फ्रेन्डली हुनको लागि सबैका हातमा मोबाइल छन्, त्यसलाई कसरी चलाउने भनेर डिजिटल लिट्रेसीका कक्षाहरू पनि हामीले राखेका छौँ। र सिप विकासका, जसले चाहिँ सिप विकास गरेर हाम्रोबाट विभिन्न थरीका सिपहरू सिकेर गइसकेपछि फेरि त्यो सिपबाट चाहिँ त्यो श्रम गरेर त्यसलाई चाहिँ रोजगारीको रूपमा लिएर केही आय आर्जनहरू गर्नुहुन्छ। त्यस्ता चाहिँ धेरै उदाहरणहरू हामीसँग छन्। थुप्रै दिदीबहिनीहरूको जीवन चाहिँ परिमार्जन भएको छ, परिवर्तन भएको छ भनौँ न।
अब विद्यालयमा उहाँले पढ्नको लागि मर्निङ क्लास नै हुन्छ होला सायद,
मर्निङ र डे दुइटै हुन्छ।
मर्निङ र
जस्तो कामकाजी र गृहिणीहरू पढ्नुहुन्छ हामीसँग। कामकाजी दिदीबहिनीहरूको लागि हामीले बिहानीको कक्षाहरू सञ्चालन गरेका छौँ। बिहान 6 बजेबाट 9:30सम्म हुन्छ। अनि गृहिणीहरू जो बच्चाहरू घरमा छन्, बच्चालाई स्कुल पठाएर फुर्सदको समयमा पढ्न आउनेहरूको लागि चाहिँ दिवामा छ, दिउँसो 11 बजेदेखि 3 बजेसम्म कक्षा हुन्छ।
अनि यो जुन यो दिउँसोमा काम गर्ने महिलाहरू हुनुहुन्छ, अनि अब उहाँलाई त घरको रेस्पोन्सिबिलिटी पनि कति धेरै हुनुहुन्छ नि त, घरमा काम गर्नुपर्छ, घरको तनाव छुट्टै अनि पढाइको टेन्सन छुट्टै हुन्छ।
हुन्छ, धेरै हुन्छ।
त्यो कुराहरूलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ उहाँहरूले?
उहाँहरूले त्यो चाहिँ आफैले चाहना भयो भनेदेखि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीले त्यसको लागि उहाँहरूको घर परिवारमा कुनै पनि हस्तक्षेप गर्न पर्दैन। आवश्यकता पर्यो भनेदेखि अभिभावकसँग सामान्य खालको हामीले छलफल गर्छौँ र घर परिवारबाट हामीले के भन्छौँ भने तपाईँले थोरै सहयोग गरिदिनुहोस्। सानो परिवारमा घरको काम गर्न थोरै सहयोग गर्नुभयो भने उहाँहरूले चाहिँ आफूले आफैले समयको व्यवस्थापन गर्नुहुन्छ भनेर अभिभावकसँग बेला बेलामा कुरा गऱ्यो भने उहाँहरू बिहान पढ्न आउने कामकाजी महिला दिदीबहिनीहरू राति कम सुतेर हुन्छ कि हैन, बिहान छिटो उठेर हुन्छ कि, बिहान 6 बजे स्कुल आउनु छ भने बिहान 4 बजे उठेर खानासाना पकाएर आफ्नो लागि पनि खाना हटकेसमा बोकेर परिवारको लागि राखेर र साना साना छोरीहरू छन् भने त अझ के भन्नुहुन्छ, मैले छोरीलाई कपाल कोर्देर आएको, अहिले नै बिहानै कपाल कोर्देर रेडी गराएर आएको छु भनेर आफ्ना कामहरू चाहिँ सकाएर अनि समय निकालेर पढ्न आउनुहुन्छ र पढिसकेपछि फेरि आफ्नो कामको लागि उहाँहरू निस्किनुहुन्छ।
अनि अब पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अभिभावकको रेस्पोन्सिबिलिटी पनि धेरै हुन्छ नि त।
धेरै हुन्छ, उहाँहरू अभिभावक नै हुनुहुन्छ प्राय।
त्यो अभिभावक पनि उहाँ महिला अभिभावक हुनुभयो नि त, आफ्नो बच्चा बच्ची भइसकेको।
हजुर,
अब उहाँलाई सपोर्ट गर्नको लागि पनि छोराहरू अथवा छोरीहरूबाट केही सपोर्ट त चाहिन्छ होला नि त।
चाहिन्छ।
अनि त्यस्तो अभिभावकलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उहाँहरूले गर्नुहुन्छ। जस्तो आमाहरू पढ्न आउनुभयो भने छोराछोरीहरू सबैभन्दा बढी खुसी हुने पात्र नै छोराछोरी रहेछन्, एकदमै सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ आमाहरूले होमवर्क गर्नु भएन, थाकेर बस्नु भएको छ भनेदेखि त्यो बच्चाहरूले नै हामीलाई फोन गरेर म्याम मेरो मम्मीले होमवर्क गरेको छैन, अथवा मम्मी बिरामी हुनुभयो भनेदेखि मम्मी चाहिँ बिरामी हुनुभएको छ, होमवर्क गर्न सक्नु भएको छैन है भनेर नानी बाबुहरूले नै इन्फर्म गर्छन् र श्रीमानहरूले पनि सहयोग गर्नुहुन्छ। त्यस्तो एकदमै गाह्रो त अहिलेको यो सहर बजारमा अवस्था जटिल छैन, जटिलता थियो सुरुको अवस्थामा, सुरुवाती अवस्थामा चाहिँ धेरै जटिलताहरू थिए, थुप्रै समस्याहरू हामीले चाहिँ फेस गर्दै गयौँ, तर त्यो समस्याहरूको समाधान पनि गर्दै गयौँ र त्यसको बावजुद पनि समस्यासँग झेल्दै झेल्दै पढेर अक्षर चिनेर साक्षर भएर अहिले चाहिँ राज्यको विभिन्न ठाउँमा उच्च ओहदासम्म आफू बस्न सफल हुनुभएका हाम्रा विद्यार्थी दिदीबहिनीहरू धेरै हुनुहुन्छ। थुप्रै उदाहरणहरू छन्, जस्तो कखरा सिक्दै गरेर र यहाँ आएर साक्षर बनेर शिक्षित हुँदै गएर आफ्नो जीवन परिवर्तन गराएर र चेलीबेटी बेचबिखनको क्षेत्रमा काम गरेर त्यही क्षेत्रमा अन्तर्राष्ट्रिय पुरस्कारसम्म प्राप्त गर्न सक्नुभएको, जस्तो उदाहरणको लागि नामै लिउँ भने चरीमाया तामाङ हुनुहुन्छ, यो एउटा उदाहरण मात्रै हो। त्यस्तै गरेर अहिले एकजना हुनुहुन्छ हाम्रै स्कुलबाट एसएलसी गरिसकेपछि गएर अहिले त्रिभुवन विश्वविद्यालयमा PhD गर्दै हुनुहुन्छ। उहाँ दुईजना बच्चाको आमा हुनुहुन्छ र सम्पूर्ण त्यो घर व्यवहार र सम्पूर्ण परिवारको जिम्मेवारीका बावजुद पनि उहाँहरू चाहिँ त्यो आफू सफल हुन सफल हुनुभएको छ। र त्यस्ता थुप्रै धेरै उदाहरणहरू छन्। मैले दुईजनाको नाम मात्रै भने अहिले, र हजारौँ त्यस्ता उदाहरणहरू छन् र जो चाहिँ परिवारको सहयोग बिना सफल हुन सकेका छैनन्।
अनि अब हजुरको विद्यालयमा चाहिँ पढाइ बाहेक चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ के के हुन्छ?
जस्तो हामीले अहिले गरिराखेको त्यो कानुनी साक्षरता र डिजिटल लिट्रेसीको क्लासहरू निरन्तर रूपमै चल्छ।
हजुर।
केही समय हामीले ढाका बुन्ने तालिम दिएर त्यो ढाका कपडाहरू पनि उत्पादन गऱ्यौँ र अहिले हामी चाहिँ तुरुन्तै गरिराखेको चाहिँ त्यो गहनाहरू उत्पादन गर्ने काम, दिदीबहिनीहरूले लगाउने मोतीको गहनाहरू अनि चुराहरू त्यस्तोहरू उत्पादन गर्ने गर्नुहुन्छ। र त्यो फोहोरबाट मोहोर बनाऊ भनेर मलहरू घर घरमा मलहरू त्यो खेर गएको फोहोरलाई जम्मा पारेर त्यो पनि अस्ति भर्खरै एउटा तालिम दिएको थियौँ, त्यो जापानिज प्रविधिबाट त्यो फोहोरमा दुर्गन्ध पनि नआउने, त्यो फोहोरको बिउ पनि आफैले बनाएर अनि त्यो बिउ राखेर अनि त्यहाँबाट फोहोर उत्पादन गर्ने पनि गर्नुभएको छ। र त्यो उहाँहरूले उत्पादन गर्नुभएको मलहरू फेरि त्यो स्कुलमै पनि किनबेच हुन्छ, त्यो रोटेसन जस्तो रोलिङ जस्तो हुन्छ। र कति दिदीबहिनीहरू चाहिँ साबुनहरू, डल्लो साबुन, झोल साबुनहरू उत्पादन गरेर बेच्ने काम पनि गरिराख्नु भएको छ। कतिलाई चाहिँ सिलाइ कटाइहरू, उहाँहरूको जे इच्छा छ, व्यक्तिको इच्छा चाहना र उहाँहरूको आवश्यकता अनुसारका तालिमहरू चाहिँ दिने कोसिस गरिरहेका छौँ।
अनि हजुरको विद्यालयमा चाहिँ कक्षा 1बाट सुरु छ जस्तो लाग्यो मलाई, हो?
हजुर,
कक्षा 1बाट कक्षा 10सम्म हो?
कक्षा 10सम्म।
अनि त्यहाँ अब इक्जाम पछि चाहिँ विद्यार्थीहरूको नतिजा हेर्दा चाहिँ नतिजा कस्तो देखिन्छ?
नतिजा राम्रो छ। मैले यो कक्षा 1 र कक्षा 10लाई अलिकति जोड्न चाहेँ। हाम्रो विद्यालय अनौपचारिक विद्यालय हो। यो अनौपचारिक विद्यालय उसको माध्यमबाट, अनौपचारिक शिक्षाको माध्यमबाट औपचारिक शिक्षाको मूलधारमा विद्यार्थीलाई समेट्ने विद्यालय भएकोले पहिले नीति नै नहुँदाखेरि, कुनै निर्देशिका नै नहुँदाखेरि त हामीले जसरी राज्यको शिक्षा चलेको छ त्यही अनुसार गएको थियौँ। अहिले चाहिँ हाम्रोमा कस्तो छ भने सरकारले पनि नीतिगत कार्यक्रमको रूपमा यसलाई चाहिँ स्वामित्व ग्रहण गरेको अवस्था छ भने अपनत्व पनि लिएको छ, अभिभावकत्व भनौँ सरकारले लिएको छ। र स्कुलका अहिले चाहिँ शिक्षाका तीनटा धार छन्, औपचारिक, अनौपचारिक र प्राविधिक धार। र त्यसमध्ये अनौपचारिक धारमा चाहिँ धार अन्तर्गत हाम्रो विद्यालय पर्छ र हामी कहाँ चाहिँ तहगत पढाइ हुन्छ, जस्तो तह 1, तह 2, तह 3, तह 4। र त्यसलाई अनौपचारिक शिक्षाले चाहिँ त्यो विद्यार्थीको उमेर र अवस्था हेरेर चाहिँ त्यो सिलेबसहरूलाई, कोर्सलाई भनौँ न, मर्ज गरिएको छ। तह 1 भनेको कक्षा 1-3 हो, त्यो एक वर्षमा सकिन्छ, एक कक्षादेखि 3 कक्षासम्म तह 1। कक्षा 2 र 3, सरी कक्षा 4 र 5 तह 2 हो, त्यो पनि एक वर्षको हो। त्यसपछि तह 3 भनेको कक्षा 6, 7, 8, त्यो 2 वर्षको हो, त्यसको पार्ट 1 र पार्ट 2 हुन्छ। र कक्षा 9 र 10 चाहिँ एकै वर्षमा हुन्छ। त्यसो गर्दाखेरि तह 1 देखि तह 4 सम्म कक्षा 10 सकिन्छ र तह 1 मा भर्ना भएको विद्यार्थीले 5 वर्षमा एसईई दिन्छ। त्यसरी गएको छ।
कक्षा 1 मा भर्ना भएको
भर्ना भएको विद्यार्थीले 5 वर्षमा एसईई दिन्छ। अब 11 12 पनि 1 वर्षको हुने भनेर त्यो मापदण्ड त पास भइसकेको छ, त्यो कार्यान्वयन हुन बाँकी छ। अब केही समयमा त्यो पनि सरकारले गर्ला।
विद्यालयमा अब जस्तै 1 क्लासदेखि 10 क्लाससम्म पढाइ हुन्छ, अहिलेसम्म एसईई पास आउट हुनुभएको विद्यार्थीको नतिजा चाहिँ
हजुर। ए अनि यसको नतिजा एकदमै राम्रो छ। मैले त्यो कुरा चाहिँ जोड्न बिर्सेछु। 66 सालबाट हामी एसईईमा प्रवेश गऱ्यौँ। त्यसपछि निरन्तर रूपमा अहिलेसम्म आइराख्दाखेरि सम्भवतः यो हाम्रो 18औँ ब्याच एसईई तयारी गरिराखेका छौँ। रिजल्ट एकदमै राम्रो छ। विगतमा चाहिँ 100% रिजल्ट थिएन, त्यो चाहिँ केही विद्यार्थीहरू पूरकमा पर्नुहुन्थ्यो र जाँच दिनुहुन्थ्यो। तर त्यहाँबाट एसएलसी हाम्रोमा आइसकेपछि एसईई अथवा एसएलसीबाट वञ्चित भएर फेरि पढाइमा रोकावट आएको चाहिँ कोही पनि हुनुहुन्न। त्यो एसईईमा प्रवेश गरेको अथवा त्यहाँ फर्म भरेकोमा। अहिलेको चाहिँ केही वर्ष यतादेखि चाहिँ हाम्रो पुरै यो चाहिँ 100% नतिजा हामीले पाइराखेका छौँ र यो चाहिँ एकदमै उत्कृष्ट सफलताको रूपमा मैले लिएको छु।
नतिजा राम्रै आइरहेछ विद्यार्थीहरूको।
एकदम राम्रो छ।
अनि हजुरको विद्यालयमा चाहिँ शिक्षिकाहरू मात्रै हो कि शिक्षकहरू पनि?
हामी शिक्षक नै भन्छौँ र अधिकांश महिला शिक्षक हुनुहुन्छ, केही चाहिँ पुरुष पनि हुनुहुन्छ, थोरै मात्रामा एक दुईजना पुरुष पनि हुनुहुन्छ।
पुरुष पनि हुनुहुन्छ भन्नुभयो। अनि अब जस्तै हजुरको विद्यालयमा पढाइ हुन्छ, अब पढाइ हुने क्रममा चाहिँ अब आजभोलि त स्कुलहरूमा धेरै गुड फ्राइडे मनाउने चलन छ नि त, फ्राइडे आयो भने हजुर अब गुड फ्राइडे आयो कि अब विद्यार्थीहरूलाई पढ्न मन नलाग्ने, सर आज त गुड फ्राइडे गरौँ अनि म्याम गुड फ्राइडे गरौँ भन्छौँ हामी पनि पहिला स्कुलमा पढ्दाखेरि भन्थ्यौँ।
Book free Friday, good Friday.
त्यस्तो चाहिँ भन्नुहुन्छ कि नै आमाहरूले चाहिँ?
होइन, हाम्रोमा अलिकति फरक छ। त्यो उमेरको कारणले, व्यवहारिकताको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो गुड फ्राइडे भन्ने चाहिँ होइन, कहिलेकाहीँ रमाइलो गरौँ भन्ने चाहिँ आउँछ र त्यस्ता रमाइला गर्ने कामहरू, मनोरञ्जनात्मक कामहरू हामी गर्छौँ। विभिन्न किसिमका कार्यक्रमहरू पनि स्कुलमा गर्छौँ। त्यो कार्यक्रमबाट पनि उहाँहरू रमाइरहनु भएको हुन्छ। अनि केही आमाहरू, अब आमाको उमेरको भनौँ न, विद्यार्थीहरू चाहिँ उहाँहरू अब भ्रमण गर्न खोज्नुहुन्छ। बेला बेलामा विभिन्न खालका छोटा छोटा शैक्षिक भ्रमणहरू, धार्मिक भ्रमणहरू गराउने गर्छौँ र नानीहरू रमाइलो गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि जो 20 वर्षभन्दा कम उमेरको हुनुहुन्छ उहाँहरूको लागि पनि त्यस्ता मनोरञ्जनका कक्षाहरू अथवा कहिलेकाहीँ रमाइलो गर्ने नाचगानका कार्यक्रमहरू, कहिलेकाहीँ हामी चाहिँ ल सबैजना मिलेर फिल्म हेर्न जाऊँ, राम्रो फिल्महरू चलेको छ भने हलमै पनि सबै टिचर विद्यार्थी हामी पुरै हल बुक गरेर पनि जान्छौँ। त्यस्तो मान्छे भइसकेपछि त्यो मान्छेको चाहिँ आफ्नो त्यो सबैको हुन्छ त्यो सोच होइन, रमाइलो गरौँ भन्ने खालको चाहिँ त्यो अटोमेटिकल्ली आउँछ, प्राकृतिक सोच हो, त्यो चाहिँ हामी गर्छौँ।
हजुर चाहिँ अब त्यो स्कुलमा विगत लामो समयदेखि एउटा प्रिन्सिपलको रूपमा हुनुहुन्छ नि त, एज अ प्रिन्सिपल, अनि अलिकति एक्सपिरियन्स सुनाइदिनुहोस् न, एज अ प्रिन्सिपल स्कुलमा काम गर्दा चाहिँ कस्तो हुने रहेछ भनेर।
म चाहिँ संस्थापक प्रिन्सिपल हो, त्यसैले अब त्यो प्रिन्सिपलको मात्रै जिम्मेवारी चाहिँ मसँग छैन। म चाहिँ संस्थापक पनि भएकोले त्यसलाई जन्माउनेदेखि लिएर त्यसलाई चाहिँ हुर्काउने, बढाउने, मलजल गर्ने कामहरू सबै गरेको छु। र त्यसरी गर्दै जाँदाखेरि एउटा जिम्मेवार पदमा अथवा जिम्मेवार तहमा बसेर आफूले जिम्मेवारी लिइसकेपछि त्यसका विभिन्न पक्षहरू हुन्छन् होइन, राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, चुनौतीपूर्ण पक्षहरू पनि हुन्छन् होइन, कहिलेकाहीँ चाख लाग्दा एकदम रमाइला पक्षहरू पनि हुन्छन्। ती सबै पक्षहरूलाई चाहिँ मैले व्यवस्थित गर्दै व्यवस्थापन गरेर अगाडि बढेको छु। र 62 सालमा जति बेला मैले स्कुल खोलेको थिएँ त्यति बेला स्कुल खोल्ने यो सरकारको कुनै नीति निर्देशिका नहुँदाखेरि चाहिँ धेरै कठिनाइहरू हुन्थे होइन, त्यति बेलाको भोगाइका अनुभवहरू हुन्थे। तर त्यति बेलाको अवस्था हेर्दाखेरि चाहिँ त मैले त्यो सबैलाई शिक्षामा जोड्ने एकदम पवित्र उद्देश्यको काम गरे तापनि नीतिगत रूपमा हेर्दाखेरि चाहिँ मूर्खतापूर्ण काम गरिराखेको थिएँ। अनि विभिन्न शिक्षाका निकायहरूमा जाँदाखेरि ल मलाई चाहिँ यो चाहियो, मैले अब कहाँको त्यो फेदटुपै नभएको, त्यो फाउन्डेसनै नभएको संस्था खोलेको छु र त्यसको लागि चाहिँ यस्ता खालका सुविधाहरू दिन पर्यो भनेर जाँदाखेरि कतिपय ठाउँमा चाहिँ हाम्रा फाइलहरू फालिन्थे होइन। फेरि म त्यो फाइललाई टिपेर लिएर आएर यो गर्नुपर्छ है, यो हुने काम नै गरेको हो भन्थेँ। अनि त्यसरी पटक पटक पहल कदमी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अब त्यो म ज्याद्रो नै देखेर होला सरकारी तवरबाट पनि त्यसमा चाहिँ सकारात्मक रूप नै देखियो। उहाँहरूले चाहिँ जो जो सम्बन्धित निकायमा हुनुहुन्थ्यो उहाँहरूले नीतिहरू बनाइदिनु भयो, यो यस्तो खालको स्कुल चाहिँ हाम्रो देशलाई चाहिएको रहेछ भनेरै होला त्यो होइन, निर्देशिकाहरू बने र त्यो एउटा निश्चित फ्रेमवर्कमा कानुनभित्र पसिसकेपछि र त्यहीँ तोकिएका नियम कानुन अनुसार हामी अगाडि बढ्यौँ। र सामाजिक रूपमा हेर्दाखेरि समाजमा पनि त्यस्ता थुप्रै चुनौतीहरू आए। अब विद्यालय, महिला विद्यालय खोलेको छ, म घर घरमा गएर, म र मेरो टिमहरू घर घरमा गएर तपाईँको श्रीमती, आमा, दिदी बहिनीलाई पढ्न पठाउनुहोस् है भन्छु, एकछिन अनौठो मान्नुहुन्छ। अनि आमा दिदी बहिनीहरू त पढाइबाट छुट्नु भएको थियो, उहाँहरूलाई त ओहो म पढ्ने स्कुल पो खुलेछ, म पनि जान पाए हुन्थ्यो, सधैँभरि बच्चाको मन्टेश्वरीको पम्पलेटहरू गेटबाट छिर्थ्यो भित्र, अहिले त महिला पढ्ने भनेर आयो, जान पाएदेखि हुन्थ्यो, कहाँ होला भनेर उहाँहरूलाई चाहिँ एक किसिमको उत्सुकता हुन्थ्यो। अनि आउनुहुन्थ्यो स्कुलमा, भेट हुन्थ्यो। भेट भएपछि अब यसरी पढ्ने हो, तपाईँको सानोमा शिक्षा छुट्यो, अब फेरि शिक्षामा जोडिनुहोस्, आफ्नो जीवनलाई रूपान्तरण गर्नुहोस्, तपाईँका छोराछोरीहरू विदेशमा छन्, त्यो मोबाइल फोन बोकेर छोराछोरीलाई आफै इन्टरनेटबाट फोन गर्न सक्ने हुनुहोस् भनेर त्यस्तो खालको उत्प्रेरणा दिँदाखेरि त्यहाँ भर्ना हुनुहुन्थ्यो। अनि किताब चाहिँ उहाँहरू घरका परिवारले देख्लान् भनेर लुकाएर लिएर जानुहुन्थ्यो। अब कतिपय अवस्थामा त श्रीमानहरूले पनि आफ्नो श्रीमतीहरूलाई चाहिँ गाली गरेको, स्कुल आउन नदिएका थुप्रै उदाहरणहरू छन्। अब एक दुईजना विद्यार्थीको घरमै गएर पनि मैले उहाँको श्रीमानहरूलाई सम्हाल्नु परेको थियो। एकदमै चुनौतीपूर्ण अवस्था थियो त्यति बेला। किताब च्यातेर पुरै लहरा बनाइदिनु पनि हुन्थ्यो, त्यसलाई पनि मैले ह्यान्डल गरेको छु हैन। र कतिपय श्रीमानहरू चाहिँ आफ्नो श्रीमतीलाई कारमा राखेर स्कुलमा ल्याउनुहुन्थ्यो र मलाई नमस्कार गरेर मेरो श्रीमतीलाई राम्रोसँग पढाउनुहोस् है भनेर जानुहुन्थ्यो। अब त्यस्ता खुसीहरू पनि छन् हैन। अब अरू के भनौँ, त्यस्ता हुँदाहुँदै पनि अब आमाहरू पढ्न आउँदाखेरि बच्चालाई चाहिँ जुन मैले अघि PhD गर्दै हुनुहुन्छ फुलमाया कुलुङ भने नि, बच्चा, सानो बच्चालाई उहाँले चाहिँ आफू सुत्ने खाटको यस्तो खुट्टामा सलले बच्चालाई बाँधेर बाहिरबाट साँचो लगाएर अनि म पढ्न आएको छु भन्दा चाहिँ त्यो के हुन्छ, अब एकदमै गाह्रो बनाउँथ्यो कि त्यति बेला चाहिँ। त्यस्ता खालका कुराहरू पनि अब साक्षात्कार गरिएको छ भनौँ न। त्यस्ता विभिन्न कुराहरू छन् र विभिन्न सामाजिक क्षेत्रका विभिन्न परिवेशका बहिनीहरू पढ्न आउनुहुन्थ्यो र कसैले चाहिँ तलबै दिएको छैन मलाई हैन, काम लाउने जो दाता हुनुहुन्छ रोजगारदाता, उहाँले चाहिँ कति महिनौसम्म तलब नदिने अनि स्कुलको न्यून फी पनि तिर्न पुगेको छैन भन्दा कतिपल्ट आफैले ल मै बरु खाना दिन्छु भनेर डेरा भाडा तिर्ने पैसा, खाने पैसा गरेर स्कुलको फी तिरिदिएका अवस्थाहरू पनि छन्। र त्यो सबै गर्नुको कारण चाहिँ म एउटा जिम्मेवार मान्छे भएर हो, त्यो मेरो दायित्व भएर हो हैन, मसँग सम्पत्ति भएर होइन। र आफू जिम्मेवार पदमा बस्दाखेरि मैले यी साना साना दिएका उदाहरण चाहिँ त्यहाँ बसिसकेपछि म त्यो समस्याबाट भाग्न मिल्दैन भनेर थुप्रै कुराहरू चाहिँ त्यसरी ह्यान्डल गर्दै गर्दै लगेको छु। र म प्रिन्सिपल मात्रै भएको भएदेखि सायद त्यो जिम्मेवारी पुरा गर्दिन थिएँ होला हैन। विद्यार्थी पढ्न आएन, अब तिमीले फी तिरेको छैन, स्कुलमा चाहिँ अब तिमीलाई फी नतिरेपछि जाँच दिन पाइँदैन अथवा स्कुलको ढोका बन्द भइदियो भन्थेँ होला। अथवा प्रिन्सिपल मात्रै भइदिएको थियो भने त्यो किताब च्यातेर लहरा बनाइदिने श्रीमानको घरमा चाहिँ म श्रीमतीलाई पढ्न पठाउनुहोस्, यसो नगर्नुहोस् भनेर जाँदिन थिएँ होला। त्यो आफै संस्थापक भएको कारणले गर्दाखेरि म एउटा महिला पनि हो, म आफूले त पढेँ र देशमा समाजमा भएका शिक्षाबाट छुटेका दिदीबहिनीहरूलाई कसरी शिक्षामा समेट्ने भनेर मैले त्यो जुन सोच बनाएर आफू स्वतः स्फूर्त रूपमा मेरो इच्छाले मेरो चाहनाले खोलेको विद्यालय थियो नि त, र त्यो मेरो आफ्नो सपना थियो र त्यो सपना पुरा गर्नको लागि चाहिँ म संस्थापकको हैसियतले र ती आफूले प्रिन्सिपल हुँदाखेरि गर्न पर्ने र नगर्न पर्ने आफ्नो जिम्मेवारीभन्दा बाहिरका कुराहरू पनि गर्दै गर्दै अगाडि बढेँ।
अब जस्तै पढ्दै गर्ने क्रममा अब कहिलेकाहीँ त आर्थिक अवस्था पनि कमजोर भएर पढ्न नसकेको अवस्था हुन्छ नि त, त्यस्तो विद्यार्थीहरू छन् हजुरको स्कुलमा जो पढ्दा पढ्दै पढ्दा पढ्दै बिचमै अब 2-3 क्लास उहाँहरूले एसईई दिने लक्ष्य बोकेर त्यो स्कुलमा आउनुभयो, तर 2-3 क्लास पढ्दा पढ्दै छोडेको अवस्था छ?
धेरै छोड्न चाहिँ हामी थाहा पाएसम्म दिँदैनौँ। जो पढ्न आइसकेको छ उहाँ आर्थिक कारणले अथवा सामाजिक कारणले कसैले मर्ने बेलामा हरियो काँक्रो भनिदियो भनेर विद्यालय छोड्ने अवस्थामा पुग्नुभयो भनेदेखि छोड्न चाहिँ हामी थाहा पाएसम्म दिँदैनौँ। आर्थिक अवस्था कमजोर भएर म पढ्न सक्दिनँ भनेर कसैले भन्नुभयो, त्यस्ता खालका समस्याहरू हामीले भेट्यौँ भनेदेखि चाहिँ कतिपय अवस्थामा स्कुलले नै उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा पढाउने व्यवस्था गर्छौँ र स्कुलले धान्ने अवस्था भएन भनेदेखि हामी आफै स्रोतहरू जुटाएर विभिन्न माध्यमहरू खोजेर स्रोत जुटाएर स्पोन्सरहरू जुटाएर चाहिँ उहाँहरूको शिक्षालाई निरन्तरता दिने काम चाहिँ गरिराखेका छौँ।
जे होस् विद्यार्थीहरूको लागि चाहिँ उनीहरूले पढाइ नछोडुन् भनेर स्कलरसिपको व्यवस्था पनि छ।
छ, त्यो गरेको छौँ।
अनि अब विद्यार्थीहरूको यो एकाडेमिक कोर्समा चाहिँ यो जुन कम्पलसरी इङ्ग्लिस भन्ने सब्जेक्ट छ नि त, अब यो सब्जेक्ट मलाई पहिला पनि मलाई एकदम गाह्रो लाग्ने सब्जेक्ट हो कि यो सब्जेक्ट त प्रायः पास गर्न गाह्रै हुन्थ्यो मलाई, अरू सब्जेक्ट पास गरे पनि +2सम्म अहिले ब्याचलरसम्म पनि त्यस्तै नै हुन्छ कि गाह्रो हुन्छ। अब झन् 1 क्लासदेखि 10 क्लाससम्म एकाडेमिक कोर्समा यो कम्पलसरी इङ्ग्लिस भन्ने सब्जेक्ट छ। अनि अब सानो बच्चाहरूलाई त गाह्रो नहोला अरू स्कुलको तुलनामा हेर्दाखेरि, अब हजुरहरूको त महिला स्कुल हो नि त, त्यहाँ त आमाहरू पनि पढ्न आउनुहुन्छ, उहाँले चाहिँ यो कम्पलसरी इङ्ग्लिस भन्ने सब्जेक्टको बारेमा चाहिँ केही गुनासो गर्नुभएको छ कि छैन?
यो भाषा हो। भाषा भनेको आफ्नो भाषा बाहेक सबै भाषाहरू गाह्रो हुन्छ। म नेपाली भाषा बोलिराखेको छु हैन, मलाई नेपाली सजिलो हुन्छ। राई समुदायबाट आउनुभएको विद्यार्थीलाई राई भाषा सजिलो लाग्छ, नेपाली भाषा गाह्रो लाग्छ। अब तामाङ समुदायबाट आउनुभएकोलाई तामाङ भाषा सजिलो लाग्छ, अरू भाषा गाह्रो लाग्छ। र उहाँहरूलाई हामी भन्दाखेरि पनि यसै गरेर यो भाषा हो, यो हाम्रो भाषा होइन र यसलाई चाहिँ एकदम ठुलो हाउगुजी, अङ्ग्रेजीलाई हाउगुजी नै मान्न पर्दैन, तपाईँ खालि यसमा अक्षर चिन्नुभयो भने हुन्छ भनेर पहिले त अक्षर चिनाउने गर्छौँ। अक्षर चिनिसकेपछि उहाँहरू शब्दमा प्रवेश गर्नुहुन्छ। शब्दमा प्रवेश गरेपछि वाक्य चिन्न थाल्नुहुन्छ। अब त्यो अक्षर, शब्द र वाक्य चिनिसकेपछि त्यो अङ्ग्रेजी पनि गाह्रो हुँदैन। बोल्ने कुरा त सुनेर बोलिहाल्नुहुन्छ। सुरु सुरुमा गाह्रो हो, पछि बिस्तारै त्यसलाई चाहिँ त्यो प्र्याक्टिस गर्दै गइसकेपछि आफैमा निखार आउँछ। अब त्यो अङ्ग्रेजी फर्रै बोल्न पर्छ भन्ने छैन, काम चलाउनको लागि, लेख्नको लागि क्वेसन आन्सर त हो। क्वेसन आन्सर गर्नको लागि चाहिँ सुरुमा डराए पनि पछि पछि सक्नुहुन्छ।
अब उहाँहरू चाहिँ जे होस् एडमिसन गर्न आउनुहुन्छ नि त पढ्ने भनेर, एउटा महिला विद्यालय हो, आमा समूहको मान्छेहरू पढ्न आउनुहुन्छ। अनि उहाँले चाहिँ हजुरहरूलाई कहिले के अरे उहाँहरू त्यो विद्यालयमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भनेर हजुरहरूले चाहिँ जो शिक्षकहरू एज अ टिचर भएर चाहिँ कहिले सोध्नु भएको अवस्था छ?
सोध्छौँ हामी, उहाँ आउने बित्तिकै सोध्छौँ तपाईँलाई कति पढ्नु छ। हामीले विभिन्न व्यवस्थाहरू गरेका छौँ। अब कोही अक्षर मात्रै चिन्छु म चाहिँ, अक्षर मात्रै चिन्ने भए पुग्छ मलाई भनेर आउनुहुन्छ। कोही म चाहिँ मोबाइल मात्रै चलाउन सक्ने, त्यो मोबाइलका अक्षरहरू मात्रै चिन्न सक्ने भए हुन्थ्यो भनेर आउनुहुन्छ हैन। कुन व्यक्तिको सोच कस्तो छ, उहाँको आवश्यकता के छ, पहिले हामी त्यो सोध्छौँ फर्म भर्दैखेरि। अनि त्यो पहिचान गरिसकेपछि उहाँको आवश्यकता अनुसारको कक्षामा राख्छौँ। अब कसैलाई चाहिँ मलाई चाहिँ भजन गाउनु छ, मन्दिरमा गएर मजाले भजन गाउने बनाइदिनुहोस् भनेर आउनुहुन्छ, त्यो भजन गाउने पनि हामी बनाइदिन्छौँ, त्यही अनुसारको राख्छौँ। र कतिजना चाहिँ म चाहिँ 8 कक्षा पास गर्नु छ, म चाहिँ एसईई गर्नु छ, +2मा जानु छ, म ब्याचलर्ससम्म पढ्नु छ, म मास्टर्स गर्नु छ, म चाहिँ पिएचडी गर्नुभएको छ गर्नु छ भनेर त्यस्तो सोच लिएर आउनु भएकोहरूलाई फेरि हामी एकाडेमिक क्लासमै जोड्छौँ। र त्यो सबैभन्दा मुख्य उद्देश्य चाहिँ उहाँहरूको जो जस्तो अवस्थामा आए पनि अक्षर चिन्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ हामी समुदायमा जम्मा भएर शिक्षा किन आवश्यकता छ, सबैका लागि शिक्षा अनिवार्य छ, शिक्षा चाहिँ अनिवार्य र निःशुल्क छ, सरकारले अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। जस्तो 8 कक्षासम्मको आधारभूत शिक्षा अनिवार्य भयो र कक्षा 10 सम्मको अथवा 12 सम्मको शिक्षा चाहिँ निःशुल्क शिक्षा भयो। शिक्षा यो छ भनेर त्यति कुरा हामीले समाजमा समुदायमा बुझाइसकेपछि उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुहुन्छ, जसलाई आवश्यकता छ उहाँहरू आउनुहुन्छ।
र हामीलाई भर्ना दरै, विद्यार्थीको भर्ना दर बढाउन पर्छ भन्ने त्यस्तो छैन। जो छुटेका छन् त्यसलाई चाहिँ समेट्नुपर्छ। छुटेकालाई चाहिँ हामी त्यसरी खोजी खोजिकन समेट्छौँ र एउटा म्यासेज समुदायमा छोडिदिएपछि त्यो समुदायबाट नै उहाँहरू त्यो सुनेर आउनुहुन्छ र कतिपय चाहिँ हाम्रो विद्यालयबाट पढेर गएको विद्यार्थीहरूको असल अभ्यास, त्यहाँको प्रगति सुनेर अथवा त्यो देखेर विभिन्न माध्यमहरूबाट, टोल समुदायबाट र हाम्रा विद्यार्थीका सफलताहरू देखेर पनि उहाँहरू ओहो पढ्यो भने त सकिने रहेछ भनेर आउनुहुन्छ।
अब आजको यस कार्यक्रम अन्तर्गत रहेर सिधा प्रश्न मार्फत चाहिँ हजुरले आफ्नो विद्यालयको बारेमा आम श्रोता दर्शकलाई चाहिँ के जानकारी दिन चाहनुहुन्छ?
मैले अब यति धेरै त जानकारी स्कुलकै बारेमा दिइराखेको छु हैन, र म के भन्न चाहन्छु तपाईँहरूको मिडियाबाट भनेदेखि तपाईँहरूको घर परिवारमा अथवा तपाईँको समाजमा, तपाईँको टोलमा कोही शिक्षाबाट छुट्नु भएको छ भनेदेखि उहाँहरूलाई चाहिँ अवसर छ। अवसर पायो भनेदेखि मान्छेले जे पनि गर्न सक्छ। सबैभन्दा ठुलो कुरो अवसर छ। शिक्षाबाट छुटेकाहरूलाई त्यो अवसरबाट वञ्चित नहुनको लागि सबैले भनिदिनु होला। र शिक्षा भनेको यस्तो ज्योति हो जसले चाहिँ मान्छेमा भएको त्यो शिक्षाको अभावको त्यो अन्धकारलाई चाहिँ हटाइदिन्छ र मान्छेको जीवनलाई चाहिँ के गर्छ, मान्छेको जीवनलाई चाहिँ एउटा सुन्दर जीवन बनाउनको लागि सहयोग गर्छ। र त्यो ज्योतिसँग, शिक्षाको महान ज्योतिसँग जोडिनको लागि कसैलाई पनि वञ्चित नगरौँ। जो जहाँ हुनुहुन्छ, जसले सुन्नु भएको छ, ज्ञान ज्योति विद्यालय चाबेलमा छ र ज्ञान ज्योति जस्ता धेरै अनौपचारिक विद्यालयहरू काठमाडौँमा र देशभरि नै छन्। ती सबै विद्यालयहरूले शिक्षाबाट छुटेकाहरूलाई जोडेर फेरि शिक्षा दिने काम गर्छन् र उहाँहरूलाई जोड्ने काम गर्नु चाहिँ तपाईँको आफ्नो व्यक्तिगत दायित्व पनि हो, त्यो सामाजिक दायित्व पनि हो र त्यो सामाजिक दायित्वबाट चाहिँ कोही पनि नछुटौँ, शिक्षामा सबैलाई जोडौँ भनेर सम्पूर्णलाई अनुरोध गर्छु।
म्यामले यति कुरा भन्दै गर्दा चाहिँ मैले एउटा प्रश्न फेरि जोड्न चाहेँ। अब हजुरको स्कुलको नाम त ज्ञान ज्योति महिला माध्यमिक बिद्यालय हो नि त, त्यो ज्ञान ज्योति भन्ने शब्द सुन्दै एकदम आकर्षक खालको छ।
भन्नुहोस्।
त्यो ज्ञान ज्योति विद्यालयको नाम ज्ञान ज्योति राख्नुको मुख्य उद्देश्य चाहिँ के हो?
अब अघि पनि भने, ज्योति भनेको उज्यालो हो हैन? अनि त्यसपछि शिक्षा यस्तो ज्योति हो जसले चाहिँ अन्धकारलाई चाहिँ हटाइदिन्छ, त्यसले मान्छेको जीवनलाई चाहिँ के गर्छ, उज्यालो बनाउँछ। र हाम्रा दिदीबहिनीहरू जो शिक्षाबाट छुट्नु भएको छ, जीवनमा चाहिँ शिक्षाबाट चाहिँ टाढा हुनुभएको छ र उहाँहरूले चाहिँ ज्ञान सिक्नुहोस् र आफ्नो जीवन चाहिँ एकदम रूपान्तरण गरेर आफू चाहिँ आत्मनिर्भर भएर सम्मानित जीवन शिक्षाको माध्यमबाट जिउनुहोस् भनेर नै यो आफ्नो जीवनलाई चाहिँ के गर्नको लागि परिचित गर्न हैन, शिक्षासँग परिचित गर्नको लागि अथवा चिनाउनको लागि चाहिँ यो विद्यालयको नाम ज्ञान ज्योति राखेको, ज्ञानको ज्योति।
अब जस्तै म्यामको विद्यालयमा अब एसईई पास आउट भइसकेर अब +2 गर्ने, ब्याचलर गर्ने चाहना राख्नुभएको विद्यार्थीहरूको कुरा गर्नुभयो नि अघि, अनि यस्तो सरकारी स्तरहरूमा जागिर खाएको मान्छेहरू, सक्सेस भएको मान्छेहरू चाहिँ कति हुनुहुन्छ नि?
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। सरकारी तहमा पनि अहिले सिंहदरबारतिर छिर्यो भने पनि आफ्नो विद्यार्थीहरू भेटिनुहुन्छ, त्यो चाहिँ कर्मचारी, निजामती कर्मचारीमा पनि हुनुहुन्छ। अब नेपाल प्रहरीमा पनि हुनुहुन्छ धेरैजना, आर्मी, नेपाल आर्मीमा पनि हुनुहुन्छ, सशस्त्र प्रहरीतिर पनि हुनुहुन्छ। अनि विभिन्न यो चाहिँ के भन्छ सरकारी र गैर सरकारी निकायहरूमा थुप्रैजना हुनुहुन्छ। अब त्यो चाहिँ सरकारी जागिर खाने भए गैर सरकारी लेभलमा पनि धेरैजना हुनुहुन्छ। र एकजना नानीले चाहिँ डाक्टर पास गरेर एमबिबिएस डाक्टर भएर धरानमा बीपी कोइराला हस्पिटलमा उहाँ काम गरिराख्नु भएको छ।
आज हामीले विद्यालयको विषयमा कुरा त गर्यौँ, आज हामीले यस्तो विद्यालयको विषयमा कुरा गर्यौँ जहाँ चाहिँ महिलाहरू पढ्नुहुन्छ। हजुरहरूले यो कुराकानीबाट थाहा पाइसक्नुभयो। मलाई लाग्छ आजको यो कुराकानीले चाहिँ समाजमा पक्कै पनि केही न केही ऊर्जा छर्नेछ र सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने आशाका साथ म कार्यक्रम प्रस्तोता लक्ष्मी बोहरा आजलाई बिदा हुन्छु। नमस्कार।